प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चाले समेत समर्थन गर्न सक्ने संविधान संशोधनको नयाँ मस्यौदा तयार पारिएको प्रधानमन्त्री दाहालको भनाई। मङ्सिरमा प्रदेश र संघीय निर्वाचन गर्ने सरकारको तयारी। स्थानीय तह निर्वाचनको रौनक छाएसँगै जिल्लामा उम्मेद्वार छनौटमा सकस। आकांक्षीको भिड बढेपछि कञ्चनपुर र धनकुटाका राजनैतिक नेतृत्वलाई व्यवस्थापन गर्न कठिनाई। दलीय सहमतिको पहल छाडेर मुख्य दलका नेताहरू भ्रमणमा व्यस्त। कंग्रेस सभापति देउबा जिल्ला दौडाहामा, एमाले अध्यक्ष ओली बैंकक प्रस्थान। नागरिकको संवैधानिक अधिकार कुण्ठित भएको भन्दै केन्यामा जथाभावी ब्रेथलाइजर प्रयोगमा अदालतले लगायो अंकुश। र नेपाल आर्मीलाई ट्राइबेकरमा 4-2 गोल अन्तरले हराउँदै झापा 11 द्वारा my valley gold cup फुटबलको उपाधि रक्षा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्ष नेकपा एमाले र मधेसी मोर्चाले समेत समर्थन गर्न सक्ने संविधान संशोधनको नयाँ मस्यौदा तयार पारिएको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लबको 19औं वार्षिक उत्सवको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले भन्नुभयो, मधेसी मोर्चा र एमालेका नेताहरूसँगको छलफलमा आधारित भएर मैले नयाँ संविधान संशोधनको विधेयक मस्यौदा गरेको छु। देशको हित चाहने, संविधान कार्यान्वयन गर्ने र चुनावको पक्षमा रहने दलहरूले यसलाई समर्थन गर्छन्। उहाँले मधेसी मोर्चा सहित सबै शक्ति स्थानीय तहको निर्वाचनमा सहभागी हुने विश्वास व्यक्त गर्दै वैशाख 31 मै निर्वाचन सम्पन्न हुने भन्नेमा कुनै शङ्का नरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री नियुक्त भएको दिनदेखि नै आफूले मधेसी मोर्चासँग थालेको वार्ताले छिट्टै सकारात्मक परिणाम दिने उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, एक दिन पनि आराम नगरी मैले मोर्चाका नेताहरूसँग गरेको छलफल सकारात्मक निष्कर्षमा पुग्न लागेको छ। 2 दिनमै परिणाम आउँछ। फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले आगामी मङ्सिरमा प्रदेश र सङ्घीय निर्वाचन एकैपटक गर्ने तयारी भएको बताउनुभयो। उहाँले भन्नुभयो, स्थानीय तहको निर्वाचनको माहौल निर्माण गरेको छु। मङ्सिरमा बाँकी दुवै तहको चुनाव गर्ने तयारीमा सरकार जुटेको छ। सरकार सफल भएको दावी गर्दै प्रधानमन्त्री दाहालले आफ्नो पालामा नेपाल लोडसेडिङ मुक्त भएको, आर्थिक वृद्धि दर 6% पुगेको र रोकिएका राजमार्गहरूको काम सुचारू भएको दलिल पेश गर्नुभयो। स्थिर सरकार भएमा 5 वर्षमा मुलुकको कायापलट गर्न सकिने उहाँले बताउनुभयो।
क्षेत्रफलमा सानै भए पनि जनघनत्व बढी भएको कञ्चनपुर जिल्लामा पनि यतिबेला स्थानीय तह निर्वाचनको बेग्लै रौनक छ। झन्डै 2 दशकपछि हुन लागेको चुनावमा आकांक्षीहरू बढी भएपछि दलको स्थानीय नेतृत्वलाई उम्मेद्वार छान्न हम्मे हम्मे परेको छ। अधिकांशको प्राथमिकता नगरपालिकामा नभए गाउँपालिकाको प्रमुख पद रहेकाले पनि उम्मेद्वारको टुङ्गो लगाउन समस्या भएको हो।
7 नगरपालिका र 2 गाविसका करिब 2.25 लाख मतदाता रहेको कञ्चनपुरका अधिकांश ठाउँमा 3 प्रमुख दल कांग्रेस, एमाले र माओवादी केन्द्रकै बीचमा प्रतिस्पर्धा देखिन्छ। दलहरू एक अर्काको उम्मेद्वार हेरेर मात्र आफ्नो दलको उम्मेद्वार दिने रणनीतिमा छन्। उम्मेद्वार तय गर्दा भेग र क्षेत्रीय सन्तुलनलाई पनि विचार पुर्याउनु पर्ने उनीहरूलाई थप चुनौती छ। यति बेला 3वटा प्रमुख दलसँग राप्रपा, जनमोर्चा, नयाँ शक्ति केन्द्र लगायतका दलहरू वडा भेला मार्फत उम्मेद्वार पहिचान गर्ने, संगठन सुदृढ गर्ने र वडा तहसम्म चुनावी माहौल विस्तार गर्ने क्रममा जुटेका छन्। नेपाली कांग्रेस कञ्चनपुरका सभापति हरिप्रसाद बोहरा वैशाख पहिलो साताभित्रै उम्मेद्वारलाई पार्टीको टिकट दिइसक्ने गरी उम्मेद्वार छनौटमा लागि परेको बताउनुहुन्छ। नेकपा एमाले कञ्चनपुरका अध्यक्ष तारा लामा तामाङ एमाले वैशाख 10 गते भित्र जिल्लाका सबै नगरपालिका र गाउँपालिकाका उम्मेद्वार तय गरिसक्ने बताउनु भएको छ। उहाँका अनुसार पार्टीले फागुन 21 देखि सुरु गरेको मेची महाकाली अभियानदेखि नै स्थानीय निकाय निर्वाचन अभियान सुरु गरिसकेको हो। उहाँले यति बेला ओडा भेला सिद्ध्याएर क्षेत्रीय तहको आमसभा गरेर चुनावी प्रचार प्रसारमा जुटेको बताउनुभयो। माओवादी केन्द्रले विभिन्न समिति उपसमिति गठन गरी जिल्लामा प्रचार प्रसार सुरु गरेको छ। कांग्रेसले भने भोलि आइतबार कैलालीको अत्तरियामा प्रदेश नम्बर 7 स्तरीय आमसभा गरेर पार्टीको चुनाव अभियान सुरु गर्दैछ। नयाँ संरचना अनुसार कञ्चनपुरमा 7 नगरपालिका र 2 गाउँपालिका कायम भएको छ। कञ्चनपुरमा मधेस केन्द्रित दलको खासै पकड छैन। विगतको अखण्ड सुदूरपश्चिम र थरुहट एक प्रदेशको आन्दोलनका बखत देखा परेको थरुहट तराई पार्टी पनि यति बेला निष्क्रिय छ। थारू बुद्धिजीवी बलबहादुर डगौराका अनुसार ठूला पार्टीमा रहेका केही थारू अगुवा वडा तहको निर्वाचनमा सहभागी हुने मौका पाए पनि थारूहरूको छुट्टै पहिचानबाट उम्मेद्वार हुने सम्भावना छैन। थारू समुदायमा चुनावप्रति खासै उत्साह नभएको उहाँको भनाइ छ। तथापि सडक किनारका साना चिया पसलदेखि जताततै हुने जमघटमा चुनावकै चर्चा छ। रोजगारी खोज्दै भारत पसेकाहरू पनि नयाँ वर्षको विशु पर्वसँगै भोट हाल्न घर फर्किरहेका छन्। युवा नयाँ मतदातासँगै पार्टीको पछिल्लो पुस्ताका उम्मेद्वारहरूको सहभागिताले नगर गाउँ जताततै दिनौं गर्मी बढेसँगै चुनावी माहौल पनि तात्दै गएको छ। रेडियो कान्तिपुरका लागि चित्राङ्ग थापा, महेन्द्रनगर।
यसैबीच स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वार बन्न आकांक्षा गर्नेको संख्या बढी भएपछि धनकुटाको राजनीतिक नेतृत्वलाई व्यवस्थापन गर्न समस्या भएको छ। मिति घोषणा भइसकेको र गाउँ गाउँमा चहल पहल बढेकाले पनि उनीहरू तोकिएकै मितिमा चुनाव हुनेमा आशावादी छन्। थप विवरणसहित धनकुटाबाट रमेश चन्द्र अधिकारी।
मुख्य गरी ठूला दलका उम्मेद्वारका आकांक्षीले स्वघोषित नाम फिजाएपछि सडकमा उनीहरूकै चर्चा चुलिएको छ। तर कतिपयको व्यक्तिगत आकांक्षा नभए पनि कार्यकर्ता तथा शुभेच्छुक तहबाट उम्मेद्वार बन्न दबाव आएपछि उनीहरूको नाम पनि चर्चामा आएको छ। खास गरी नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र तथा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको उम्मेद्वारीमा एक प्रकारले तछाड मछाड नै चलेको छ। कतिपय व्यक्तिहरू शक्ति केन्द्र धाउने र आफूप्रति प्रभावित पार्ने रणनीतिमा समेत जुट्न थालेका छन्। सबैजसो पार्टी नेतृत्वले स्वघोषित रूपमा आफ्ना नाम सडक हल्लाका रूपमा फिजाउन नपाउने निर्देशन दिए पनि त्यसको व्यावहारिक रूपमा सुनवाई भएको छैन। सबैभन्दा धेरै आकांक्षी हुनेमा एमाले र कांग्रेस अगाडि छन्। जिल्लाका कुल 3 नगर तथा 4 गाउँपालिकामा एमाले र कांग्रेसबाट अध्यक्ष तथा उपाध्यक्ष लगायत अन्य नेतृत्वका लागि सबैभन्दा बढी नाम बाहिर आएको छ, जसका कारण ती पार्टीका नेतृत्वलाई व्यवस्थापन गर्न कठिनाई भएको छ। एमालेबाट धनकुटा नगरपालिकाको नगर प्रमुखका लागि 5 जना दावेदार छन्। यसै गरी उपमेयरका लागि 4 जनाको चर्चा छ। यस्तै कांग्रेसबाट नगर प्रमुखका लागि 4 जनाको नाम अगाडि छ। कांग्रेसले समाजसेवी राजेन्द्र प्रधानलाई नगर प्रमुखका लागि भित्री रूपमा मनाउने प्रयास गरेको पनि खुलासा भएको छ। वडाध्यक्षमा समेत ठूला दलबाट आकांक्षीको संख्या उल्लेख्य भएपछि नेतृत्वलाई व्यवस्थापनमा कठिनाई भएको छ। जिल्लाका कुल 95,367 जना मतदाता छन् भने 117 निर्वाचन केन्द्र कायम गरिएको निर्वाचन कार्यालयका सूचना अधिकृत केशव पौडेलले जानकारी दिनुभयो। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा।
स्थानीय तहको निर्वाचनमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पनि सहभागी गराउन पहल भइरहेका बेला सत्ता साझेदार र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेता काठमाडौँ बाहिर निस्किएका छन्। पार्टीले आयोजना गर्ने स्थानीय तह निर्वाचन सम्बन्धी कार्यक्रममा सहभागी हुन सत्ता साझेदार दल कंग्रेस सभापति शेरबहादुर देउवा धनगढी जानुभएको हो। प्रतिपक्षी दलका नेता केपी ओली पनि स्वास्थ्य परीक्षणका लागि आजै थाइल्याण्ड जानुभएको छ। देउबा भोलि रूपन्देही र पर्सि सोमबार दाङमा हुने कार्यक्रममा सहभागी भएर राजधानी फर्कने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत शुक्रबार सत्ता साझेदार दल र मधेसी मोर्चासँग छलफल गरी 2 दिनमा मोर्चाले मान्ने गरी संविधान संशोधन प्रस्ताव तयार पार्ने जिम्मेवारी लिनुभएको थियो। यद्यपि 9 दिन बितिसक्दा समेत प्रस्ताव तयार हुन सकेको छैन। गत शुक्रबारको बैठकमा कंग्रेस सभापति देउबा र राप्रपा अध्यक्ष कमल थापा सहभागी नभएकाले थप छलफलका लागि अर्को बैठक बोलाउने भनिएको थियो। देउबा राजधानी बाहिर जानुभएकाले मोर्चासँगको वार्ता प्रक्रिया अझै केही दिन प्रभावित हुने भएको हो। केन्द्रीय सदस्य मिन विश्वकर्माले भने मोर्चासँग प्रधानमन्त्री दाहालसँगै कंग्रेसले पनि निरन्तर छलफल गरिरहेकाले सहमतिका लागि पार्टी सभापति बाहिर रहँदा दलीय छलफलमा प्रभाव नपर्ने बताउनुभयो।
यस्तै कंग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जातीय र सामाजिक हिंसा फैलाउने गरी भ्रम सृजना गर्न नहुने बताउनु भएको छ। धनगढीमा आज पत्रकारसँग सभापति देउवाले निर्वाचनको मुखमा सामाजिक तथा जातीय हिंसाले लोकतन्त्र नै कमजोर हुने भएकाले सबै पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले निर्वाचन हुनेमा शङ्का नगरी ढुक्क हुन पनि आग्रह गर्नुभयो। मधेसवादी दलहरू निर्वाचनमा आउनुको विकल्प नभएकाले उनीहरू पनि निर्वाचनमा आउँदा केही समय लाग्ने भएकाले दुई चरणमा हुन सक्ने देउबाको भनाइ थियो। कंग्रेसको प्रमुख चुनावी मुद्दा विकास र लोकतन्त्रको संस्थागत विकास भएको पनि देउबाले उल्लेख गर्नुभयो। यस्तै नेता रामचन्द्र पौडेलले कंग्रेसले सुदूरपश्चिमबाट चुनावी अभियान सुरु गर्न थालेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेस नेता रामशरण महतले प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणमा अदालतको निर्णय सबैले मान्नुपर्ने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग नेता महतले महानिरीक्षक नियुक्ति प्रकरणमा अदालतको निर्णय कंग्रेसलाई पनि मान्य भएको बताउनुभयो। यस्तै उहाँले सरकारमा दोस्रो मर्यादा क्रमको विवाद हुनु दुर्भाग्यपूर्ण भएको उल्लेख गर्नुभयो। सरकार र प्रधानमन्त्री दुवैको कमजोरीले हप्तौंसम्म दोस्रो मर्यादा क्रम नतोकिएको नेता महतको भनाइ थियो। सरकारमा दोस्रो दलको हैसियतले नेतृत्व गरेर गएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्रीको दोस्रो मर्यादा क्रमको दावी गर्नु स्वाभाविक भएको नेता महतले बताउनुभयो। फरक प्रसङ्गमा नेता महतले जसरी भए पनि मधेसी मोर्चामा आबद्ध दललाई स्थानीय तहको निर्वाचनमा सहभागी गराउने वातावरण बनाउनु पर्ने बताउनुभयो।
तेह्रथुमको संक्रान्ति बजारका अग्निपीडितलाई तेह्रथुम सरोकार समाज काठमाडौँले 19 लाख रुपैयाँभन्दा बढी राहत रकम उपलब्ध गराएको छ। समाजले देश विदेशबाट सङ्कलन गरेको 19,31,832 रुपैयाँ संक्रान्ति बजारमै पुगेर पीडितलाई हस्तान्तरण गरेको हो। गत पुस 1 गते भएको भीषण आगलागीमा परी संक्रान्ति बजारका 32 घरका 73 परिवार विस्थापित भएका थिए। आगलागीबाट 14 करोड 8 लाख रुपैयाँ बराबरको क्षति भएको थियो।
सानै उमेरदेखि बचत संस्कृति विकास गर्ने उद्देश्यले मेगा बैंकले नानीमा लागेको बानी आज बचाउँ जिन्दगीभरि रमाउँ नामक अभियान सुरु गरेको छ। मेगा बैंकले काठमाडौँमा आज गरेको कार्यक्रममा अध्यक्ष भोजबहादुर शाहले सानै उमेरदेखि बैंकमा बचत खाता खोल्ने हो भने बालबालिकामा बचाउनुपर्छ भन्ने बानीको विकास गर्न सन्तानलाई स्वतस्फूर्त रूपमा बचत गर्ने बानी बसाल्न आवश्यक भएको बताउनुभयो। हलोदेखि हाइड्रोसम्मलाई आफ्नो मुख्य नारा बनाउँदै आएको मेगा बैंकले यसअघि पनि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत युवा तथा बालबालिकाको क्षेत्रमा लगानी सुरु गरेको थियो।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। जिल्लामा भूकम्पले क्षति पुगेका 51 विद्यालयको पुनर्निर्माण सकिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। 111 माध्यमिक, 63वटा निम्न माध्यमिक विद्यालय पुनर्निर्माणको चरणमा रहेको जिल्ला शिक्षा अधिकारी दिपेन्द्र सुवेदीले बताउनुभयो। शिक्षा विभागले 99वटा विद्यालयको ब्लक बनाउन काम अघि बढाएको छ। शिक्षा विभाग बाहेक अन्य विद्यालय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्था र सामाजिक संघ संस्थाले पुनर्निर्माण गरेका हुन्। बेलायतका राजकुमार ह्यारीले श्रमदान गरेको लापु स्थित प्रभात किरण माध्यमिक विद्यालयको पुनर्निर्माण पनि सकिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनले पुनर्निर्माणको जिम्मा लिएको लाप्राकका 573 घरहरू बनाउने काममा नेपाली सेना खटिएको छ। नेपाली सेनाको 120 जनाको फौजले घरहरूको जग खन्ने काम गरिरहेको मेजर राजन ढकालले बताउनुभयो। घर निर्माण गर्न अस्थायी टहरा भत्काएपछि भूकम्प पीडित जंगल आश्वास टहरामा बसेका छन्। सीमाङ्कनमा असन्तुष्टि जनाउँदै सुलीकोट गाउँपालिका स्थित साबिकको सौरपानी गाविसका बासिन्दाले गाउँमा दलहरूका चुनावी गतिविधि गर्न रोक लगाएका छन्। गाउँपालिकाको केन्द्र ताकुकोटको साटो सौरपानी हुनुपर्ने र सौरपानीलाई दुईवटा वडामा विभाजित गर्नुपर्ने स्थानीयको माग छ। स्थानीय काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नयाँ शक्ति र राप्रपा पार्टीका नेताले सामूहिक लिखित निर्णय गरेर पार्टीका गतिविधिहरू गर्न रोक लगाएका हिमालय माविका प्रधानाध्यापक ठाकुर प्रसाद बनेरुले बताउनुभयो। स्थानीय तहको निर्वाचनले जिल्लामा चहल पहल बढेको छ। राजनीतिक दलहरूले चुनावलाई लक्षित गरेर गाउँ गाउँमा मतदाता भेटघाट र उम्मेद्वार छनौट जारी राखेका छन्। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र नयाँ शक्ति पार्टीले चुनावी गतिविधिलाई तीव्र पारेका हुन्। जिल्ला समन्वय समितिले गाउँपालिकामा प्रमुख र कर्मचारीहरू चुनावी तयारीका लागि खटिसकेको जनाएको छ। जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षाका लागि स्वयंसेवकहरू खटाएको जनाएको छ। गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
सुदीप कैनीको गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से यो साता 16.7 अङ्कले गिरावट आएको छ। साताभरमा 155 कम्पनीको 37,654 कारोबारबाट 6 अर्ब 54 करोड 53 लाख 11 हजार रुपियाँ बराबरका 1 करोड 10 लाख 62,610 किता सेयर किनबेच भए। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.73 अङ्कले घटेको छ। यो साता कारोबार रकमका आधारमा नेपाल बैंक अग्रस्थानमा छ। यस्तै कारोबार भएका सेयर संख्याको आधारमा सिद्धार्थ इक्विटी ओरिएन्टेड सबैभन्दा अगाडि छ भने क्रेडिट एन्ड कमर्स बैंक कारोबार संख्याको आधारमा अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
यो साता सुन प्रति तोला 600 रुपैयाँले सस्तो भएको छ। साताको पहिलो दिन प्रति तोला 54,800 रुपैयाँमा किनबेच भएको सुन कारोबार हुने साताको अन्तिम दिन हिजो 54,200 रुपैयाँमा किनबेच भयो। सुन सस्तो भए पनि चाँदी भने प्रति तोला 10 रुपैयाँले महँगो भई 805 रुपैयाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केन्यामा ब्रेथलाइजर मेसिन जथाभावी प्रयोग गर्न अदालतले प्रतिबन्ध लगाएको छ। मादक पदार्थ सेवन गरेका व्यक्तिमाथि प्रयोग गरिने सो मेसिन प्रयोगमा अदालतले प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। केन्याको संविधानले जारी चाहे अनुसारको जीवनशैली जिउन अधिकार दिएकाले मादक पदार्थ सेवनमा पनि कुनै सीमा निर्धारण गर्न नमिल्ने ब्रेथलाइजरका विरोधीले तर्क गर्दै आएका थिए। यससँगै रेस्टुरेन्ट र बार व्यवसायीले 3 वर्षदेखि आफूहरूको व्यापार ठप्प भएको भन्दै ब्रेथलाइजर मेसिनको विरोध गर्दै आएका थिए।
विश्वभरका देशमध्ये सबैभन्दा धेरै सडक दुर्घटना हुने केन्यामा यस वर्षको पहिलो 5 महिनामा मात्रै 1574 जनाले ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अदालतले ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गरेकालाई कारवाही गर्न सक्ने बताए पनि ब्रेथलाइजरको जथाभावी प्रयोगमा भने प्रतिबन्ध लगाएको हो। कानूनले दिएको अवस्थामा मात्रै ब्रेथलाइजरको प्रयोग गर्न अदालतले आदेश दिएको छ।
फ्रान्समा सङ्घर्षरत वास्क सशस्त्र समूह इटाले सरकारलाई हतियार बुझाउने भएको छ। स्वतन्त्र वास्क राज्यको माग गर्दै 4 दशकदेखि आन्दोलनमा रहेको सो समूहले सन् 2011मा युद्धविरामको घोषणा गरेको थियो। युद्धविराम घोषणाको 6 वर्षपछि निशस्त्रीकरणको योजना अनुरूप सम्पूर्ण हतियार सेनाको जिम्मा लगाउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। वास्क क्षेत्रमा सामाजिक स्थापनाका लागि सो समूह अब निशस्त्रीकृत संगठनको रूपमा रहन चाहेको घोषणापत्र सरकार समक्ष पेश गरेको छ। स्पेन सरकारका प्रवक्ता एनियो मेन्डेथ बिगोले विद्रोही समूहले हतियार बुझाउनु मात्रै पर्याप्त नहुने बताउनु भएको छ। उहाँले पछिल्लो समय इटाले गराएको आक्रमणबाट स्पष्टीकरण दिनुपर्नेमा जोड दिनुभएको छ। फ्रान्सको दक्षिण र उत्तरी स्पेनमा केही भूभागलाई स्वतन्त्र वास्क राज्य बनाउन माग गर्दै सो समूह 40 वर्षदेखि सङ्घर्षरत छ। हिंसाका क्रममा 800 भन्दा बढीको ज्यान गएको छ भने हजारौं मानिस घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। विभागीय नेपाल आर्मीलाई ट्राई ब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै रम्पोम झापा 11ले तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold cup फुटबलको उपाधि जितेको छ। इलाम सदरमुकाम स्थित ठूलो टुँडीखेल मैदानमा निर्धारित र अतिरिक्त समयमा पनि गोल हुन नसकेपछि निर्णय टाई ब्रेकरमा लिएको थियो। टाई ब्रेकरमा गोलरक्षक किशोर गिरीले आर्मीको 2 प्रहार बचाएपछि झापाले लगातार दोस्रो पटक प्रतियोगिताको उपाधि उचालेको हो। उपाधिसँगै झापाले 4 लाख रुपैयाँ हात पारेको छ। उपविजेता आर्मीले 2,50,000मा चित्त बुझायो। आर्मीका defender Vivek Basnet most valuable player घोषित भए। उनले एक थान मोटरसाइकल हात पारे। अन्य विधागत पुरस्कारमा पनि झापाको वर्चस्व रह्यो। गोलरक्षक गिरीले उत्कृष्ट गोल रक्षाको अवार्ड हात पार्दा उत्कृष्ट डिफेन्स झापाकै दिलेन लोक्तान घोषित भए। यस्तै झापाका सन्तोष तामाङ उत्कृष्ट मिडफिल्डर र प्रशिक्षक सञ्जय राईले उत्कृष्ट प्रशिक्षकको अवार्ड हात पारे। आर्मीका टङ्क बस्नेत उत्कृष्ट फरवार्ड घोषित हुँदा सर्वाधिक गोलकर्ताको पुरस्कार नेपाल पुलिसका अभिषेक रिजालले प्राप्त गरे। राइजिङ प्लेयरको अवार्ड आयोजक क्लबका अविनाश लिम्बूले हात पारे। उत्कृष्ट घोषित सबैले जनही 7,000 रुपैयाँ हात पारेका छन्। प्रतियोगितामा 2 विदेशी सहित 10 टोली सहभागी थिए।
काठमाडौँमा जारी युनिभर्सिटी कप T20 cricket प्रतियोगितामा आज त्रिभुवन विश्वविद्यालय र शङ्करदेव क्याम्पस विजयी भएका छन्। आजको पहिलो खेलमा निस्ट कलेजलाई 6 विकेटले हराउँदै त्रिवी प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको हो। 87 रनको चुनौती उसले 18 बल अगावै 4 विकेट गुमाएर पूरा गर्यो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको निस्ट कलेज 19.2 ओभरमा 86 रनमा समेटिएको थियो। अर्को खेलमा ग्लोबल कलेजलाई 67 रनले हराउँदै शङ्करदेव क्याम्पस पनि प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। 139 रनको चुनौती पछ्याएको ग्लोबल कलेज 13.1 ओभरमा 71 रनमा समेटिएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको शङ्करदेव क्याम्पसले निर्धारित ओभरमा 9 विकेट गुमाएर 138 रनको मध्यम योगफल तयार पारेको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चाले समेत समर्थन गर्न सक्ने संविधान संशोधनको नयाँ मस्यौदा तयार पारिएको प्रधानमन्त्री दाहालको भनाई। मङ्सिरमा प्रदेश र सङ्घीय निर्वाचन गर्ने सरकारको तयारी। स्थानीय तह निर्वाचनको रौनक छाएसँगै जिल्लामा उम्मेद्वार छनौटमा सकस। आकांक्षीको भिड बढेपछि कञ्चनपुर र धनकुटामा राजनैतिक नेतृत्वलाई व्यवस्थापन गर्न कठिनाई। दलीय सहमतिको पहल छाडेर मुख्य दलका नेताहरू भ्रमणमा व्यस्त। कंग्रेस सभापति देउबा जिल्ला दौडाहामा एमाले अध्यक्ष ओली बैंकक प्रस्थान। नागरिकको संवैधानिक अधिकार कुण्ठित भएको भन्दै केन्यामा जथाभावी ब्रेथलाइजर प्रयोगमा अदालतले लगायो अंकुश। र नेपाल आर्मीलाई ट्राइबेकरमा 4-2 गोल अन्तरले हराउँदै झापा 11द्वारा my valley gold cup फुटबलको उपाधि रक्षा। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।